मगर सङ्घमा लागेको म 35 सालदेखि हो, 35 30 31 सालदेखि हो। पाल्पा हुँदादेखि हाम्रो विजय हितनजीको बुवा र चाहिँ उहाँ चाहिँ सुब्बा हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ उहाँले भूमिगत काल चाहिँ त्यहाँ खुल्न दिने थियो, भित्रभित्र हामीले काम गर्थ्यौँ। र हाम्रो संस्कार आउन नातिने जाने मात्रै आत्तिने। यो करिब करिब चाहिँ मैले 55-60 वर्षदेखि यो अब्जर्भ गरिराखेको छु र म धेरै चाहिँ गर्दैन, कुरा गर्दैन। र यहाँहरूको त्यो रिसर्चको उहाँको पेपरको बारेमा म अलिकति चाहिँ सम्बन्धित साथीहरूलाई चाहिँ म बताउन चाहन्छु र त्यसमा अघि चाहिँ पछि समापनमा बोलाउँला भनेर मैले अघि चाहिँ केही भनेन। र त्यसमा के छ भने यो रेणुका काउछाको चाहिँ पेपरमा म के भन्न चाहन्छु भने नि, यो चाहिँ यो राणा शासनकालभन्दा अगाडिदेखि नै हाम्रो देशमा ठुम प्रशासन भन्ने थियो र ठुम प्रशासनमा हरेक ठुम भन्ने त थाहा छ नि, त्यो ठुममा चाहिँ के हुन्छ भने यो एउटा चाहिँ प्रशासनिक चाहिँ स्ट्रक्चर चाहिँ राख्थ्यो। त्यसमा चाहिँ अब छुट्टा छुट्टै चाहिँ प्रशासन काम हेर्ने हुन्थ्यो र त्यसमा चाहिँ के अरे गृह प्रशासन जस्तै मुखियाले चाहिँ गृह प्रशासन गर्छ, उसको घरमा मेरो चाहिँ जेठाबा चाहिँ मुखिया हुनुहुन्थ्यो, उस घरमा बदमासीलाई चाहिँ कैदीलाई ठुन्ने के अरे ठेरुका लगाउने भन्छ नि, त्यो सबै चाहिँ अहिलेको गृह प्रशासनको उसमा जस्तै चाहिँ त्यो सबै कुरा हुन्छ। त्यसरी यो एउटा प्रशासनिक कुरा हो। यो चाहिँ मुखिया जिम्मा थरी भन्ने त्यो आफ्नो आफ्नो प्रशासन हुन्छ र त्यो चाहिँ हाम्रो चाहिँ कल्चर र हाम्रो स्ट्रक्चर भन्दा पनि यो चाहिँ राज्यको चाहिँ स्ट्रक्चर हो। यो कुरा हामीले बुझ्नु पनि यो राज्यको स्ट्रक्चर हो हाम्रो प्रशासन भन्दा पनि। र अर्को चाहिँ त्यसमा अर्को उसमा चाहिँ Magar community of natural resource management त्यो उनको भइहाल्यो। गण्डकी सभ्यता मगर उद्गमन थलो यहाँ कर्णजीको। अब कर्णजीले तिनवटा कुरा चाहिँ यो मैले त यो कुरा करिब करिब 2035 सालतिर रिसर्च गर्दै यो तिनवटा कुरालाई चाहिँ हामीले रुल आउट अथवा एक्सेप्ट नगरिकन मगरहरूको चाहिँ रिसर्च कम्प्लिट ओरिजिन कम्प्लिट हुन्न भन्ने कुरा हो। र पहिलो चाहिँ के छ भन्दा हङ्गरीका मग्यारहरू र त्यहाँका प्रोफेसरहरूले पनि चाहिँ मग्यारका कम्युनिटीभित्रको पनि धेरै प्रयास गरेका हुन्। उनीहरूको राज्यको चाहिँ साइन्स अफ एकाडेमीलाई उनीहरूले प्रपोजल पनि बुझाए, तर चाहिँ उनको गभर्मेन्टले के भनेर जवाब दियो भने नि यो एक्सिडेन्टली चाहिँ शब्द मात्रै मिलेको, मगर छुट्टै हो, तिमीहरू मग्यार छुट्टै हो भनेर त्यो रिसर्चलाई अगाडि नबढाएको अवस्था त्यति भएर रहेको थियो। र अहिले त्यसपछि म दिल्लीमा पिएचडी गर्ने क्रममा पनि त्यो कुरा चाहिँ उठेको थियो र त्यसमा हामी र त्यही नाताले हाम्रा अग्रज केही चाहिँ हाम्रा अग्रजहरूले चाहिँ एउटा एसोसिएसन गरेर चाहिँ यताउता पनि गरे, त्यसमा एकाडेमिक मान्छेहरू थिएनन् र ब्युरोक्रेट र चाहिँ केही पोलिटिसियनहरू थिए, तर त्यसमा कुनै टुङ्गो लागेन। त्यो हो कि होइन भन्ने कुरा हामीले गर्नुपर्ने र स्टिल चाहिँ हङ्गरीका चाहिँ युनिभर्सिटीहरू त्यसमा चाहिँ के छ भन्दा इन्ट्रेस्टेड छन्, एउटा कुरा। र दोस्रो कुरा चाहिँ के छ भन्दा यो मगध राज्य र त्यहाँका नागवंशी र चाहिँ हामीहरूको चाहिँ के सम्बन्ध छ कि भन्ने कुरा हिस्टोरिकल र चाहिँ आर्कियोलोजिकल चाहिँ इभिडेन्स पनि छ, त्यो सम्बन्ध छ कि छैन भन्ने कुरा चाहिँ हामीले रुल आउट चाहिँ गर्नुपर्छ। र अर्को कुरा चाहिँ उनीहरू राजस्थानतिरको चाहिँ कुरा गर्नुभयो नि, यो पुराण सुरानको त मलाई विश्वास लाग्दैन, तर चाहिँ राजस्थानमा चाहिँ के छ भने नि मगरहरू हामीसँग मिल्ने चाहिँ त्यहाँ पनि छ कल्चर, त्यो राजपुतहरू। त्यसरी म पिएचडी गर्ने क्रममा मेरो प्रोफेसर मलाई सुपरभिजन गर्दा गर्दा भिसी भएर जानुभयो। त्यति भरमा उहाँकै अफिसमा चाहिँ म बस्थेँ र त्यति भरमा चाहिँ अफिसमा आउने काम गर्ने मान्छेहरू यहाँ हो कि बुलबिर भन्छ हामीले, त्यो लागेको देखेँ मैले। मेरो प्रोफेसरलाई सोधेँ, यिनीहरू त हामीले जस्तो लगाएर आउँछ भनेर चाहिँ मेरो प्रोफेसरले के भने यिनीहरू तिमीहरू पनि चाहिँ रुरल क्लास हो नेपालको, त्यसले गर्दा यिनीहरू पनि रुरल क्लास हो, त्यसैले रुरल क्लासको चाहिँ यो चाहिँ सिम्बल हो, तिनीहरू त्यसरी जहाँ गए पनि त्यो लाउँछन् भने। अनि त्यसपछि कोटामा चाहिँ एउटा म्युजियम छ, त्यो म्युजियममा चाहिँ मैले सबै हेरेँ, त्यो हामीसँग सबै मिल्ने छ। त्यसैले त्यहाँसँग र चाहिँ हाम्रो सम्बन्ध छ कि छैन भन्ने कुरा चाहिँ अलिकति त्यसमा चाहिँ अध्ययन गर्नुपर्छ। रुल आउट चाहिँ गर्ने हो कि एक्सेप्ट गर्ने हो, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। उहाँको चाहिँ पेपरले उब्जाएको यी तिनवटा क्वेसन यो नयाँ होइन, पुरानै पनि हो र त्यसको समाधान हामीले गरिराखेका छैनौँ। र अर्को कुरा के छ भन्दा नि यो अलिकति मगर ओरिजिनको कुरा, यो त अब साइन्टिफिक डिभाइसेसहरू चाहिँ तरिकाहरू पनि आयो। अब डिएनए को चाहिँ बाट कताबाट फ्लो पर्ने कुरा चाहिँ हामी हिसाब गर्नुपर्छ र त्यसमा सायद तपाईँहरूलाई थाहा नहुन सक्छ, मैले फिलिपिन्सको कुरा गर्नुभएको थिएँ छविजीले, फिलिपिन्समा चाहिँ बरालहरू पनि छन् र त्यहाँका बरालहरू के छ भने उनीहरूलाई चाहिँ इन्डिजिनस भनेर फिलिपिनो गभर्मेन्टले राखेको छ, तर चाहिँ उनीहरू क्रिस्चियन छ उनीहरूको धर्म। र त्यसदेखि बुढाथोकी बुढाहरू चाहिँ गुल्मीका सबै जातहरू उहाँ बाली चाहिँ इन्डोनेसियाको बालीमा छ। म चाहिँ इन्डोनेसियाको युनिभर्सिटीमा भिजिट गर्दा त्यहाँ चाहिँ त्यहाँ प्रोफेसरहरू त्यसो नामको अनुहार सबै हाम्रो भएको मैले सोधेँ, यिनीहरू मुसलमान हो कि हिन्दू हो भन्दा हिन्दू भने थर सोधेँ, सबै यहाँ हेर्दा मगर जस्तो छ। त्यसरी यी कुरालाई पनि हामीले नकार्न सक्दैनौँ। त्यसरी त्यो पक्षबाट पनि चाहिँ हामीले स्टडी गर्नुपर्छ र त्यसमा रिजेक्ट रुल आउट गर्ने हो अथवा त्यसलाई एक्सेप्ट गर्ने हो, त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ। अब हामी त बुढो भयौँ, हेर्नुहोस्, अब करिब अब बुढो भएपछि सबै बिर्सेर रहेछ, म त 70 वर्ष चाहिँ पुगिसकेँ। र त्यसपछि अर्को कुरा के छ भने नि यो हाम्रो अमृतजीको चाहिँ कुरा त म केही भन्न चाहन्न, उहाँको चाहिँ स्मरण कुराहरू मात्रै चाहिँ यात्राको स्मरणको कुराहरू मात्रै उहाँले गर्नुभएको थियो। र त्यसपछि अर्को यो संस्था दाही प्रथा जीवनजीले दिनुभएको, यो दाही प्रथा पनि के हो भन्दा हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ चाहिँ युनिट हो। हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ चाहिँ युनिट हो, त्यसमा हाम्रो सम्पूर्ण चाहिँ जन अदालत हुन्छ, त्यसपछि फाइनेन्सको कुरा पनि हुन्छ, त्यहाँ चाहिँ के भन्छ भने सबै चिज हुन्छ, राज्यलाई चाहिने चिजहरू सबै हुन्छ। मलाई चाहिँ सम्झना चाहिँ हामीलाई कहिले कहिले हाँस्थ्यौँ के, हाम्रो घरतिर त के हुन्छ भने अब चण्डी भन्ने चाहिँ एउटा चाड मनाउँथ्यो, नयाँ वर्ष चाहिँ सुरु हुन्थ्यो त्यो दिन चाहिँ, त्यो चण्डीको दिन बुढाहरू लौती लाउने, कछाड मात्रै लाउने, त्यसपछि त्यो फसेला गर्ने बखतमा फसेला मिलेन भने त्यो दुई पक्ष भएर लडाबाटी गरेर भए पनि अन्तिममा उनीहरूले चाहिँ अदालतले चाहिँ त्यो वर्ष दिनभरि जसले अन्याय गरेको छ, अपराध गरेको छ नि, त्यसलाई सजाय दिने काम गर्थ्यो। त्यसैले यो कुरा चाहिँ हामी कहाँ अझै चाहिँ ऊ छ, जिउँदो छ, तपाईँ कहाँ पनि रहेछ, तर तपाईँ कहाँ एक्टिभ रहेछ। स्टिल हामी कहाँ एक्टिभ त छ, तर हामी कहाँ के भन्छ भन्दा जुन न्यायिक चाहिँ कुरा हो त्यो चाहिँ लोकल गभर्मेन्टको कारणले गर्दा चाहिँ अहिले त्यो चाहिँ मात्रै एक्टिभ छैन। नभए भने यो चाहिँ छ केही हाम्रो एक्जिस्टेन्समा छ भेजा भनेर तपाईँहरूको यो कुरामा चाहिँ मलाई चाहिँ के हुन्छ भन्दा मेरो बाल्यकाल सम्झना आउँछ। र त्यसमा चाहिँ मेरो बाले जहिले पनि के भन्नुहुन्थ्यो भने तेरो संस्कार र संस्कृति हरायो भने रोल्पा रुकुमतिर खोज्न जा भन्नुहुन्थ्यो कि मलाई चाहिँ। त्यहाँ बाहुनहरू पसेका छैनन्, त्यसले गर्दा त्यहाँ मौलिक संस्कार र संस्कृति चाहिँ मगरको उनीहरूले कायम गरिराखेको छ भन्नुहुन्थ्यो। हेर्नुहोस्, तर हामीले चाहिँ कुरा के गर्यौँ भने नि हाम्रो चाहिँ हाम्रो गल्ती कहाँनिर भयो भन्दा नि हाम्रो मौलिक संस्कार र संस्कृति खोजेनौँ, तर हामी कहाँ ब्राह्मणवाद भित्र्यो भनेर फेरि हामीले उल्टो अर्को चिज भित्र्यायौँ। यो चाहिँ मलाई लाग्छ यो ठुलो गल्ती हो हामीले। जस्तो अघि अर्को कुन बहिनीले के अरे अन्तिम संस्कारको कुरा गर्नुभयो नि, यो हामी कहाँ र उहाँहरूको चाहिँ फन्डामेन्टल कुराहरू चाहिँ मिल्छ, मैले सुने। र हामी कहाँ चाहिँ धेरै ठाउँमा त्यो चाहिँ हिन्दूटाइज भइसक्यो, नभए अहिले चाहिँ बुद्धिस्ट त होइन त्यो। हाम्रो अहिले चाहिँ वापार सबै के भन्छौँ त्यो बुद्धिस्ट फिलोसफी अनुसार पनि त्यो नगर्दो रहेछ। त्यो पनि बुद्धिस्ट फिलोसफीको अनुसार चाहिँ त्यो के अरे त्यसको ठिक अपोजिट हो भन्छन्। मैले केही हाम्रो एउटा आले हुनुहुन्छ नि, के अरे नारायण आले, उहाँसँग पनि मैले कुरा गरेको थिएँ, हिन्दू फिलोसफीले पनि त्यसो भन्दैन चाहिँ सर भन्नुहुन्थ्यो। र तर हाम्रो आफ्नो मौलिक चिज छ, यता नभए उतातिर खोज्न जाउँ न। र त्यसरी त्यस्तो अवस्थामा हामीले एकदम के भन्छ मसिनो तरिकाले हामीले नभएको ठाउँमा लगेर कार्यान्वयन गर्न सक्ने हिसाब किताबले हामीले रिसर्च गर्नुपर्छ। अब त्यस्तो लेभलको चाहिँ रिसर्च चाहिँ आवश्यक छ हामीलाई।
अब यो काठमाडौँ बसेर चाहिँ सेकेन्डरी सोर्सबाट लेखेको चाहिँ रिसर्चभन्दा पनि अब चाहिँ फिल्डमै गएर एक्चुअल त्यो इम्प्लिमेन्ट गर्न सक्ने किसिमको चाहिँ रिसर्च गर्नुपर्छ। जस्तो हामी कहाँ चाहिँ मर्दा बाहेक अरू सबै हाम्रो आफ्नै संस्कार छ। हेर्नुहोस्, हरेक संस्कारको फङ्सन हुन्छ र मर्दा पनि चाहिँ 80% हाम्रो आफ्नै छ हामी कहाँ पनि। त्यसैले यी कुराहरूमा मगर सङ्घले चाहिँ हामीले जोड दिनु पर्छ जस्तो लाग्छ। र अर्को कुरा के छ भने नि यो बागलुङको मगरहरूको रक्सीको बनाउने सन्दर्भमा हेर्नुहोस्, अब माछा बनाउने सन्दर्भमा हाम्रो चाहिँ समाजमा एकदम फन्डामेन्टल चाहिँ रुल्स चाहिँ छ। यो रुल्स चाहिँ भाइलेट गर्न किन हुँदो रहेछ, त्यो रुल्स किन चाहिँ समाजले बनाएको रहेछ भन्ने कुरा मैले 5-6 वर्ष, 5-6 होइन, करिब करिब 10 वर्ष अगाडि मात्रै मैले बुझेँ। हामी कहाँ के गर्छ भन्दा त्यो मोर्चा बनाउने चाहिँ के भन्छ, या त बिहा नभएको बुढी मान्छेले गर्नुपर्छ, बुढी कन्याले बनाउनुपर्छ भन्छ, या त विधवा मान्छेले बनाउनुपर्छ भन्छ। हेर्नुहोस् है मार्चा, र हाम्रो समाजले त्यो मार्चा बनाउन सबैलाई चाहिँ छुट दिइरहेछ। र त्यसको कारण के रहेछ भने नि त्यसको साइड इफेक्ट चाहिँ बडा हाई रहेछ। मार्चा बनाउँदा मिठो छ कि छैन भनेर चाख्छ। अब यत्रो चिजले चाहिँ त्यत्रो चाहिँ उसले चाहिँ कुहाउने चिजले अब सधैँ बनाउन चाखेपछि त्यसले के गर्दो रहेछ भने पेटको कोलोनको चाहिँ क्यान्सर बनाउँदो रहेछ। र भनेको मान्नु भएन, मेरै गाउँमा चाहिँ मेरो दुईवटा दिदी पत्नीहरू चाहिँ त्यो मार्चा बनाएर क्यान्सर भएर बित्नुभयो। यो एउटा समाजले हिजोको बुढाहरूले त प्र्याक्टिकली चाहिँ अनुभव गरेर केही उनीहरूसँग पनि रिसर्च ज्ञान चाहिँ ह्युरिस्टिक एप्रोच भन्छ नि, त्यसबाट उनीहरू केही ज्ञान लिएर समाजले त्यो नियम चाहिँ बनाएको रहेछ। त्यसैले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र मार्चाको बारेमा मलाई लाग्छ रिसर्च गर्नु जरुरी छैन। अब किन जरुरी छैन भन्दा नि यही सन्दर्भमा साइन्टिफिक रिसर्च प्रशस्त भएको छ। हाम्रो त्रिभुवन युनिभर्सिटीको के छ भन्दा सेन्ट्रल चाहिँ फुड टेक्नोलोजी कलेज भन्ने छ धरानमा छ। र म भिसी हुँदा त्यहाँ मैले भिजिट गरेको थिएँ, त्यहाँ सबै बुझेँ, सबै चिज गरेँ। तर त्यहाँ के छ भने उहाँहरूले मार्चाको बारेमा र रक्सीको बारेमा एकदम इन्टेन्सिभ तरिकाले रिसर्च गरेर रिजल्ट निकाल्नु भएको छ विभिन्न कम्युनिटीको। त्यसैले हामीले यसमा हाम्रो दिमाग खर्च गरिराख्नु पर्दैन। त्यो उनीहरूको साइन्टिफिक रिसर्च हो, रिसर्चको रिजल्ट जहिले पनि के हुन्छ भन्दा साइन्समा एउटै आउँछ, यो सोसियोलोजीमा जस्तो हुँदैन, त्यो त चाहिँ ल्याबको चाहिँ स्टडी हो। त्यसैले यो चाहिँ कुरा चाहिँ त्यहाँ भइसकेको छ। यो डुप्लिकेसन नगरिकन बरु त्यहाँ के छ भनेर उहाँहरूसँग हामीले ज्ञान दिन सक्छौँ। अरू चाहिँ त पहिचान राजनीति र अबको बाटो यो चाहिँ आउनु भएन। अब चाहिँ मोरङको लेटाङ क्षेत्रमा प्रचलित हुर्रा गीत यो पनि भएन होइन आज। अब हाम्रो आवतीजीले चाहिँ एउटा राम्रो कुरा गर्नुभयो। हामी जबसम्म पोलिसी मेकिङ बडीमा चाहिँ पुग्न सक्दैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, र मेरो चाहिँ अनुभव छ, पोखरा युनिभर्सिटीमा म बसेँ, मैले चाहिँ हजारौँ चाहिँ गरिब विद्यार्थीलाई पढ्ने र एउटा मगर विद्यार्थीलाई पढ्ने एउटा पोलिसी बनाएर त्यो कार्यान्वयन गरेँ। म हुँदाहुँदै हजारौँ चाहिँ जनजातिका विद्यार्थीहरू, गरिब विद्यार्थीहरू पढ्न पाए र त्यही पोलिसी म त्रिभुवन युनिभर्सिटीमा लिएर आएको थिएँ। अब त्यहाँ चाहिँ अब म पुरा बस्न सक्ने अवस्था चाहिँ रहेन। र अशोक राईजीको चाहिँ अहिले कुरा गर्नुभयो, अशोक राई मन्त्रीजी उहाँको पालामा हो। हामीको र हाम्रो युनिभर्सिटीको चाहिँ सभा बाहेकले चाहिँ के गर्दा पास गरेको थियो। 24-28 चाहिँ के भन्छ भन्दा एक्सन र चाहिँ के भिजन पोलिसी चाहिँ युनिभर्सिटी पोलिसी पास गरेको थियो। र हामीलाई चाहिँ के थाहा थियो भने अशोक राईजी र मलाई चाहिँ हाम्रो चाहिँ मातृभाषा चलाउनु त भनेका छौँ, अहिले कुरा पनि निकाल्नु भयो नि लास्टमा त शिक्षकहरूको समस्या पर्यो। त्यसरी शिक्षकहरूको समस्या परेको हुनाले हामीले र मेरो पोलिसीमै चाहिँ युनिभर्सिटी स्टिल पोलिसीमा फर्मल डकुमेन्ट छ, फर्मल डकुमेन्ट र जनजातिहरूले चाहिँ त्यसलाई प्रेसर गर्यो भने युनिभर्सिटी कार्यान्वयन गर्न सक्छ। पोलिसी, फर्मल पोलिसी छ। त्यो शिक्षकहरूलाई विभिन्न चाहिँ भाषामा चाहिँ के अरे शिक्षकहरू तयार गर्ने, ग्रेजुएट गरिसकेका शिक्षकहरूलाई मिक्स मोडबाट चाहिँ के भन्छ भन्दा के अरे नेपाल सरकारले जुन टिचिङको लाइसेन्स दिन्छ नि, त्यसको लाइसेन्सको निम्ति चाहिँ क्वालिफाइड गरेर चाहिँ मिक्स मोडबाट चाहिँ टिचर चाहिँ निकाल्ने भनेर चाहिँ 1 इयरको चाहिँ त्यो तरिकाले गराउने भनेर सबै तयार भइसकेको थियो र काम पनि गरिसकेको थियो। अब म हिँडेँ, त्यो पनि सकियो होला, त्यो पनि सकियो होला। अहिले अर्को पोलिसी के ल्याएको छ। अब त्यसैले के हुन्छ भने नि पोलिसी चाहिँ मेकिङ उसमा चाहिँ अथोरिटीमा नपुगिकन चाहिँ हामीले चाहिँ हाम्रो पक्षमा चाहिँ के हुन्छ भन्दा पोलिसी डिसिसन गर्न सक्दैनौँ। मलाई साथीहरूले सुनाउँथ्यो र युनिभर्सिटीको यत्रो इतिहासमा चाहिँ यसपालि हाम्रो सत्ता गुम्यो, सत्ता गुम्यो भनेर यो हाम्रो ब्राह्मण साथीहरूले त्यही कुरा गर्छन् सर भने हाम्रा मधेसी साथीहरूले सुनाउँथे, जनजाति साथीहरूले सुनाउँछन्, क्यान्टिनमा बसेर गेस्ट हाउसमा बसी यस्तो कुरा गर्छन् सर, सत्ता गुम्यो भन्छ उनीहरूले, जिन्दगी यत्रो वर्ष सत्ता चलाएको हुन्छ। त्यसैले यो यदि चाहिँ त्यो आफ्नो पक्षमा काम गर्ने भने हामी पोलिसी मेकिङ बडीमा नपुगिकन हामीले चाहिँ आफ्नो पक्षमा चाहिँ हामीले पोलिसी बनाउन सक्दैनौँ। त्यो कुरा चाहिँ सत्य हो, हेर्नुहोस् त्यो सत्य हो। त्यो हाम्रो अशोक राईजीले पनि चाहिँ त्यही कुरा गर्नुहुन्थ्यो, हामी कुरा गर्थ्यौँ, त्यो चाहिँ हो। आहुतिजीको त्यो कुरामा चाहिँ म चाहिँ सहमत भएँ। र अर्को कुरा चाहिँ हाम्रो अहिलेको लास्ट प्यानल ग्रुपमा को कुरा पनि सही हो। सरकार र चाहिँ हामी एक्टिभिस्टहरू मात्रै लागेर चाहिँ हाम्रो भाषा संरक्षण हुँदैन। हेर्नुहोस्, हाम्रो भाषा संरक्षण हुनै सक्दैन। र त्यतातिर यहाँ भाषण गरेर बस्नुभन्दा, सेमिनार गरेर बस्नुभन्दा हामी गाउँमा गएर के हुन्छ भन्दा एउटा टिमलाई जुन छ नि लिड, त्यहाँको लोकल लिडरहरूलाई चाहिँ ट्रेन गरेर उनीहरूलाई चाहिँ भाषाको क्याम्पेन उनीहरूलाई सचेत गराउनुपर्छ। यो चाहिँ नेपाली भाषाको कोलोनिजम के भन्छ यसलाई, हेजिमोनी के भन्छ, कोलोनिजम त भएन क्या अरे, इङ्ग्लिसको कोलोनिजम र यी कुरालाई चाहिँ दिमागबाट उचाल्नुपर्छ। र मैले अस्ति पनि भने चाहिँ अब म 30 वर्षमा अरू ठाउँमा त होइन, पाल्पा जस्तो ठाउँमा मगर भाषा सकिन्छ। म अस्ति गएको थिएँ, 2-3 चोटि जान मैले अब्जर्भ गरेँ के छ त भन्दा त्यहाँ कस्तो अहिले 5-10 वर्षमा के हाम्रो आमा बाबुहरूको दिमागमा के पैसा छ बच्चाको भने अब यिनीहरूलाई मगर भाषा चाहिँ के अरे सिकाएपछि, बोल्नु लगाएपछि नेपाली भाषामा चाहिँ कमजोर हुने भयो, इङ्ग्लिसमा कमजोर हुने, लाटो भयो भनेर दुध चुसाउँदै उनले चाहिँ नेपाली भाषा सिकाउँछ आफ्नो बच्चालाई। हेर्नुहोस्, जब आमाले दुध चुसाउँदै गर्दा चाहिँ नेपाली भाषा सिकाउँछ, आफ्नो भाषा सिकाएन भने त त्यो एउटा जेनेरेसन सकिएपछि सकियो त भाषा त हो। हेर्नु, त्यसैले यो समुदायलाई सचेत नगरेकन विशेष गरेर आमाहरूलाई, महिलाहरूलाई सचेत चाहिँ नगराउँदासम्म भाषा बस्न सक्ने अवस्था मैले देखेको छुइनँ। हेर्नुहोस्, अरू ठाउँको के पाल्पाकोमा चाहिँ त्यो अवस्था देखेँ मैले, हेर्नुहोस् पाल्पामा। त्यसैले यो बडो चाहिँ सिरियस कुरा छ, हेर्नुहोस् बडा सिरियस कुरा छ। त्यसैले अध्ययन मैले यहाँलाई पनि भने, अब हामीले कार्यक्रम सञ्चालन गर्ने यो जुन चाहिँ परिपाटी हो नि, र यो परिपाटीलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। यो हाम्रो मात्रै होइन, नेपालभरि पार्टीको यही मोडेलमा चलेको छ, अरू हरेक यही मोडेलमा चल्छ के कार्यक्रम। तर यसमा चाहिँ परिवर्तन गर्नुपर्छ। युनिभर्सिटीमा त म हुँदासम्म त सबै चेन्ज गरेको थिएँ मैले, हेर्नुहोस्। त्यसैले उहाँले भन्नु सत्ता महत्त्वपूर्ण कुरा हो। अब सत्ता परिवर्तन हुनसाथ सम्पूर्ण चिज परिवर्तन हुने यो परिपाटीले गर्दा हामी स्मुथली चाहिँ जान नसक्ने अवस्था पनि आउँछ। जस्तो गभर्मेन्ट चेन्ज भयो, मेरो पोलिसी नै के अरे पेस गर्नै दिएन सभामा, हेर्नुहोस्। अब त्यो त होइन नि। अब त्यसैले यस्तो किसिमको चाहिँ समस्या छ। त्यसैले हामी यस्ता काम पनि हामी गर्नुपर्छ, तर टुङ्गोमा लगाएर अलिक इन्टेन्सिभली चाहिँ हामीले छलफल गर्नुपर्छ। अहिले यसपालि अब कस्तो भयो, अब परार चाहिँ त म आएको थिएँ, त्यो हामीले जात्रा थियो त्यति बखतमा। यसपालि जात्रा नगरेर एकदम चाहिँ कमिटेड साथीहरू गएर छलफल गरेर एउटा पेपरमा पनि चाहिँ डिस्कसन गरौँ एउटा रिट पुर्याउने मात्रै नगरौँ, अब जान्न चाहनेलाई चाहिँ प्रशस्त चाहिँ के हुन्छ भन्दा जान्ने अवसर पनि दिउँ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ र हामीले गरेका थियौँ। तर त्यो केही हदसम्म चाहिँ हामी सफल भयौँ। र म यो काउन्सिलको चाहिँ एउटा मुख्य मान्छेको हिसाबले काउन्सिलका चाहिँ सबै साथीहरूलाई म यो सम्पूर्ण खटिएर चाहिँ काम गर्नुभयो, त्यसैले उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ हाम्रा नेपाल मगर सङ्घका चाहिँ अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, अरू साथीहरू आउनुभयो, यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने अब चाहिँ महाधिवेशन हुँदैछ अरे, अब यसपालि चाहिँ अब अर्को चाहिँ के चान्सलर खोज्नु होला। पहिला पनि मलाई अलिकति अप्ठ्यारो पर्छ, म बस्दिनँ, मेरो आफ्नो एरिया होइन पनि म तपाईँलाई भनेको थिएँ। र अब त पिएचडी गर्ने कल्चरका साथीहरू हुनुहुन्छ, हिस्ट्रीका साथीहरू हुनुहुन्छ नि, ल्याङ्ग्वेस्टिकका साथीहरू हुनुहुन्छ, अब सम्बन्धित साथीहरू निस्किसक्नु भएको छ। त्यसैले हामी चाहिँ जुन डिसिप्लिनभन्दा बाहिरको, सम्बन्धित विधाभन्दा बाहिरको मान्छेलाई चाहिँ यहाँ नबसिकन हामीले समय समयमा आएर बरु मद्दत गर्छौँ के गर्नुपर्ने हो। तर चाहिँ तपाईँले मान्छे राख्दा सम्बन्धित एरियाका डिसिप्लिनकै मान्छे राख्नुभयो भने एकदम चाहिँ बेटर हुन्छ र उहाँहरूलाई पनि हामीले सम्मान गरे जस्तो हुन्छ। त्यसैले यो म त्यसपछि हाम्रो हरिजी जस्ता चाहिँ उहाँ इन्जिनियरिङ, म चाहिँ फाइनेन्सको एक्सपर्ट हो। अब म यतातिर लाग्ने, अब म बारम्बार गभर्मेन्टको काममा पनि म लागिरहेको छु, जस्तो म त्यही कामको लागि पनि आएको छु। 16-17 रहेछ मेरो सेड्युल चाहिँ मिटिङहरू छ। त्यसैले हाम्रो एरियै छुट्टै छ। त्यसैले अबको उसमा चाहिँ ज्ञानेन्द्रजीहरूले यो बडा विचार पुर्याएर चाहिँ यो काउन्सिल चाहिँ गठन गर्नु हवस् त। र साथीहरू सबैलाई म चाहिँ हार्दिक चाहिँ धन्यवाद दिँदै आजको यो कार्यक्रम म समापन भएको घोषणा गर्दछु। धन्यवाद।